भतिज के हो त, कहिलेदेखि तैँले यस्तो व्यापार गर्नु थालेछौ? आमामा कस्तो छ, दामी छ? ल साथीहरू, टक्क यो चाहिँ असार 8 गतेको मेला है, भूमिराजको दिनको मेला सट्ट। यो चाहिँ हाम्रो गाउँमै पर्छ। सट्ट मेला आएकोमा चाहिँ यसो हेर्नु कस्तो लाग्यो भनेर पहिलोचोटि आएको यो मेला। सट्ट घुम्दै घुम्दै डुल्दै डुल्दै सट्ट मेला आयो। अब यहाँ जुलबी लानु पऱ्यो भनेर आएको। अब आफ्नै गाउँहरूको दाइकोबाट लाने हो चट्ट सबभन्दा सुरुमा। तर यहाँबाट लगौँ भने यहाँ त सेतो नै सेतो जुलबी छ त हौ यो त। म अलिक खरिएको खालको लानु खोजेको हौ। हाँ खरिएको छ र यो? कसरी केजी हो? 200। अहिले भएर 50 रुपियाँ पाव भन्छ फेरि।
अनि 200 रुपियाँले कति भयो त? 50 भएन?
ए 50 रुपियाँ भयो। ए अहिले एकछिनबाट लान्छु, पहिले भिडियो गर्छु। यता भित्र छ कि छैन मेला?
भित्र त
भित्र छ, त्यता हेरेर आउनु पऱ्यो। हलदार साहब जय नेपाल। यतै कता कहाँबाट भर्खर आउनुभएको?
सुँगुर चाहिँ कता काटेछ?
भित्र होला। यता हाम्रो भाइहरू भेट भयो।
परे
साइड साइड भाइ हाम्रो ऱ्यापर है साथीहरू, खतरा ऱ्यापर है। आज एउटा कुन ऱ्याप कुन अरे भाइ झरिसक्यो के अरे?
भर्खर झरिसक्यो त,
कहिले कहिले हामी सुन्नु पाउँछौँ?
युट्युबमा आइसकेको छ त।
आइसकेको छ अहिले घर गएर सर्च गरेर हेर्छु।
नाटक म्युजिक भन्ने छ च्यानलको नाम चाहिँ है।
ल अहिले घर गएर हेर्छु। ल अब हामी चाहिँ टक्क आउने त नि। ल मेला एक चरण सट्ट घुम्दै घुम्दै जाउँ। जुलपी त बाफरे बा, आज के हो अन्तिम मेला भनेर हो कि यति साह्रो भिड दोकानको चाहिँ। र हाम्रो कुमारी दिदी फेरि हेर, आम्मा हिँड्नु नि ए पाण्डे छोड्नु नि। यहाँ कुमारी दिदी फेरि काटेको होला नि।
यहाँ छैन भने त बिहिबारेमा पनि काटेको छ। खोइ उताकै थाहा भएन दाजु।
ल चट्ट हामी चाहिँ अब मेला छिरियो साथीहरू। सबै चक्लेट के अरे उयो मात्रै छ त हौ। के के छ आज मेलाको चलपलहरू हेरिदिउँ होइन। कस्तो छ क्षितिज भाइ मेलाको चलपल थाहा छ कि छैन? म त फर्स्ट टाइम छिरेको नि यो मेला त फेरि, हो अहिलेसम्म आएको छुइनँ।
त्यो भिडमा चाहिँ छिर्नु पर्दैन,
जेरीहरू पनि ओभर सही सही छ।
बब्बाल छ जेरीहरू है।
हेरो टल्कियो खायो पल्कियो होला जेरीहरू त।
के अरे हेरे टल्कियो है, त्यस्तो छ।
खायो पल्कियो यस्तो यस्तो जेरीहरू छ।
ल ल ल अब हामी मेला सट्ट आमामा यता भट्टी दोकानहरू रहेछ, हामी नछिरौँ हो भट्टीतिर होइन।
सक्दैन नि फेरि।
के पोलमा खाउँ त?
नखाउँ दाजु, खानु चाहिँ एकदम टाइम वेस्ट हुने काम चाहिँ नगर्नु।
टाइम हो, म त एकदम टाइम उयो छैन क्या। हाम्रो मेला सट्ट पानी पऱ्यो भने चाहिँ बर्बाद हुने हो होइन। म अहिलेसम्म छिरेको छुइनँ, आज छिर्दिउँ भनेर आएको हो क्या।
काल खोज्न गए जस्तो भयो।
के हो अनि आमामा उयो मात्रै छ त हौ, मिठाई दोकानै मात्रै छ त हौ मेलामा त। पानी सानी मिठाई बिक्ने भनेको यही त हो मेलामा होइन। धमाधम यहाँ चाहिँ बन्दै रहेछ पुरै।
फ्रेस फ्रेस बनेको चाहिँ देखाउनु नि, कुम्पिँदै गरेको।
यो फ्रेस, यो चाहिँ पुरै फ्रेसै साथीहरू बन्दैछ दामी। यसरी चिबाउनुपर्छ यता टक्क बनेर। यहाँ चाहिँ ल जाउँ यहाँ टक्क अनि फर्क्यौँ है त। सट्ट मेलाको यो चाहिँ के भन्छ पूजा गर्ने ठाउँ मन्दिर के हो देवस्थान के के हो। ल
तपाईँहरू निक्लिने बेला भइसक्यो।
भाइ मसँग त कहिले टुट्दैन अब, म त 50।
कसरी बेच्नुहुन्छ? दुई पचास?
त्यसलाई पुरा तगारी तगारी तताइरहेछ।
नास्ताको यस्तो
के भतिज के हो त, कहिलेदेखि तैँले यस्तो व्यापार गर्नु थालेछौ? आमामा यो चाहिँ हाम्रो भतिजाको त फास्टफुड दोकानै साथीहरू। ल साथीहरू चट्ट मेला एक चरण घुमियो, अब फर्केर घरतिर जाने हो। यस्तै छ। खानु चाहिँ फेरि हामी केही खाइदिँदैन, एकदम अमशान्ति हो हामी चाहिँ होइन। कि कसो केटा हो, सबैजना हतार हतारमा छौँ होइन। जुलबी लानु पर्छ हौ।
यो कसरी हो? 200। ल दिनु त मलाई 1 किलो। ल चट्ट अब हामी चाहिँ यहाँ उखुको रस जुस खानु लागेको होइन। तर मलाई अरू चाहिँ त्यस्तै हो, यो राख्ने चाहिँ ओभर लाग्यो क्या। यो न ब्याट्री चाहियो न के चाहियो, त्यतिकै कसरी कुद्ने रहेछ। आमामा यस्तो रहेछ यो त, चक्कालाई पुरै के अरे यो पिनियन सिनियन लाएर टाढा घुमाएर बेल्टले पो कुद्ने रहेछ त यो त, ओभर रहेछ यार। ल यहाँ चाहिँ उखुको जुस खाइदिउँ। आइस पनि फोहोरै फोहोर रहेछ यार।
बिस्तारै गर्छ, बेसी गर्छ नि गर्दैन, बिस्तारै गर्दैन नि।
हजुर खै फोहोरै फोहोर निस्किँदो रहेछ यार, कालो कालो के। आम्मामा
रसै नभएको कागती हाल्नु।
गुन्यु राम्रो चिटको रेशम चोली राम्रो बुटे ढाका ओ ढाका ओ ढाकाको क्यारुम। ए गुन्यु राम्रो चिटिको रेशम चोली राम्रो बुटे ढाकाको मोहनी लौ च्याट्टै हजुर तिम्रै आँखाको ओ क्यारुम मार्यो मायाले।
कस्तो छ? दामी छ? कस्तो छ? ल म पनि खाएँ अब।